सानिमा माई हाइड्रो पावर लिमिटेडले गत आर्थिक वर्षको नाफाबाट कम्पनीका सेयरधनीलाई 10.52% लाभांश दिने घोषणा गरेको छ। उक्त कम्पनीको सञ्चालक समितिले 10% बोनस सेयर र 0.52% नगद लाभांश दिने निर्णय गरेको हो। यो कम्पनीले गत वर्ष पनि 10% बोनस सेयर प्रदान गरेको थियो। सानिमा माई हाइड्रो पावर कम्पनी लिमिटेडको चुक्ता पुँजी 3 अर्ब 39 करोड 81 लाख 76 हजार 100 रुपैयाँ रहेको छ। कम्पनीले पौष 28 गते 13औँ वार्षिक साधारण सभा आह्वान गरेको छ। साधारण सभामा समान उद्देश्य भएका अन्य कुनै उपयुक्त कम्पनीसँग गाभ्ने, गाभिने वा एकीकरण गर्ने र यस कार्यका लागि नियमअनुसारका आवश्यक सम्पूर्ण प्रक्रिया अगाडि बढाउन सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्ने सम्बन्धी प्रस्ताव समेत पेश गरिने कम्पनीले जनाएको छ। साधारण सभा प्रयोजनका लागि पौष 9 गते बुक क्लोज गर्ने कम्पनीले जनाएको छ। तसर्थ पौष 8 गतेसम्म कायम सेयरधनीले मात्रै साधारण सभामा भाग लिन र तोकिएको लाभांश प्राप्त गर्न योग्य हुनेछन्। आइसिएफसी फाइनान्स लिमिटेडले गत वर्षको नाफाबाट 5.26% लाभांश घोषणा गरेको छ। यस कम्पनीको मक्सिर 25 गते बसेको सञ्चालक समिति बैठकले करसहित 5.26% नगद लाभांश दिने निर्णय गरेको हो। उक्त प्रस्ताव नेपाल राष्ट्र बैंक र यस फाइनान्सको आगामी साधारण सभाबाट पारित भएपछि सेयरधनीलाई वितरण हुनेछ। यस फाइनान्सले गत वर्ष 6.5% नगद लाभांश प्रदान गरेको थियो। यसको जम्मा चुक्ता पुँजी 1 अर्ब 18 करोड 34 लाख 71 हजार रहेको छ।